स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाल इन्टेलिजेन्सीमा। नयाँ एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1 देखि 3 सम्मको विद्यार्थी मूल्याङ्कन अभिलेख फारम भर्न धेरैजसो शिक्षक मित्रहरूलाई समस्या भइरहेको कुरा मलाई फेसबुक, इन्स्टाग्राममा मेसेज गरेर तथा फोन कल गरेर जानकारी गराउनु भएकोले म विनोद शाह विद्यार्थी मूल्याङ्कन अभिलेख फारम भर्ने तरिकाबारे स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। सम्पूर्ण तरिका बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई मूल्याङ्कन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण जानकारीहरू समेटेर भिडियो बनाइसकेको छु। त्यो भिडियोहरूको लिङ्क डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु, रिफरेन्सको लागि त्यहाँबाट तपाईहरूले हेर्नुहोला। अब यहाँ हेर्नु, यो तपाईको कक्षा 1 देखि 3 का विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने तरिका तथा साधनहरू निम्न अनुसार हुन सक्दछन्। यो तपाईको विद्यार्थीको मूल्याङ्कन सम्भाव्य तरिका तथा साधनहरू यहाँ दिएको छ। अब हेर्नुहोला, यहाँ मूल्याङ्कनका तरिकाहरू छ अनि यो मूल्याङ्कनका साधनहरू यहाँ दिएको छ। जस्तै कक्षा सहभागितालाई मूल्याङ्कन गर्नको लागि कुन कुन साधनको प्रयोग गर्नुपर्ने हुन्छ त? यहाँ हेर्नुहोला, अवलोकन, रुजु सूची, रुब्रिक्स र श्रेणी मापन, मौखिक प्रश्न, फारम, घटना वर्णन। त्यस्तै मौखिक कार्यको लागि प्रश्न, चित्र, पठन सामग्री, सन्दर्भ, घटना, श्रव्य तथा दृश्य सामग्री। त्यस्तै लिखित कार्यको लागि प्रश्न, छोटा परीक्षा, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य तथा दृश्य सामग्री। त्यस्तै परियोजना तथा प्रयोगात्मक कार्यको लागि रुजु सूची, रुब्रिक्स र श्रेणी मापन, मौखिक प्रश्न। त्यस्तै कार्य सम्पादन तथा प्रदर्शनको लागि अवलोकन, रुजु सूची, रुब्रिक्स वा श्रेणी मापन, मौखिक प्रश्न। सहपाठी मूल्याङ्कनको लागि अवलोकन, रुजु सूची, श्रेणी मापन, फारम। त्यस्तै स्वमूल्याङ्कनको लागि रुजु सूची, श्रेणी मापन, फारम। त्यस्तै कुराकानी छलफलको लागि अवलोकन, रुजु सूची, श्रेणी मापन, फारम। यो मूल्याङ्कनका साधनहरू भयो। यसको बारेमा पनि हामीले सामान्य जानकारी राख्नुपर्ने हुन्छ। त्यसपछि हेर्नुहोला, विद्यार्थीको उपलब्धि स्तर र त्यसको सामान्य व्याख्या यहाँ दिएको छ। अब यहाँ हेर्नुहोला, यता उपलब्धि स्तर छ। उपलब्धि स्तर के के छन् त? यहाँ हेर्नुहोला, कमजोर, बिलो बेसिक, सामान्य, बेसिक, राम्रो, प्रोफिसिएन्ट, उच्च, एडभान्स दिएको छ। अनि यो उपलब्धि स्तरलाई ध्यानमा दिएर हामीले यहाँ मापन गर्नुपर्ने हुन्छ। जस्तै कमजोर छ भने 1, सामान्य छ भने 2, राम्रो छ भने 3, उच्च छ भने 4। अब हेर्नुहोला, उपलब्धि स्तरको सामान्य व्याख्या यहाँ दिएको छ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको। अब भन्नुको मतलब जुन विद्यार्थीहरूले हामीले सिकाइराखेको छौँ त्यो चाहिँ हासिल गर्न सकेको छैन। भन्नुको मतलब उसले 25% मात्र सिकेको अवस्था छ भने त्यसको मापनमा हामीले के दिनुपर्छ? 1 दिनुपर्ने हुन्छ। त्यस्तै अब मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको, भन्नुको मतलब उसले आंशिकको मतलब विद्यार्थीले आधा सिकिसकेको अवस्था छ भने त्यो अवस्थामा उसले हामीले 2 नम्बर दिन्छौँ र अझ 4 पुर्याउनको लागि उसलाई सुधारात्मक सिकाइको आवश्यक छ भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुहोला, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको। अब हेर्नुहोला, मुख्य सिकाइ धेरै जसो उसले हासिल गरिसकेको छ, भन्नुको मतलब 100%मा 75% उसले सिकिसकेको छ भने र तर पनि उसलाई सुधारात्मक सिकाइको आवश्यकता छ, त्यस्तो अवस्थामा हामीले कति नम्बर दिनुपर्ने हुन्छ त? 3 नम्बर दिनुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोला, मुख्य सिकाइ उपलब्धि हासिल गरेको हो, जुन कुरा हामीले विद्यार्थीहरूलाई सिकाउन खोजेको छौँ यदि त्यो पूर्ण रूपले सिकिसकेको छ, त्यो सिक्ने बित्तिकै त्यो त माथिल्लो स्तरको उपलब्धि हासिल गरेको जस्तो भयो नि त। अरू क्लासमा जाँदाखेरि उसलाई के हुन्छ त? अप्ठ्यारो पर्दैन, समस्या हुँदैन। त्यस्तो अवस्था छ भने हामीले त्यहाँ 4 नम्बर दिनुपर्ने हुन्छ, त्यो उच्च उपलब्धि स्तर पाउँछ, एडभान्स पाउँछ। अब यो हामीले एकदम जानकारी राख्नुपर्नेछ। यो बुझिसकेपछि यता हामीले नम्बर दिनको लागि एकदम के हुन्छ त? सजिलो हुन्छ। अब हेर्नु होला, यहाँ तपाईको दिएको छ अनुसूची 2, यो तपाईको विद्यार्थी मूल्याङ्कन अभिलेख फारममा यहाँ विद्यार्थीको व्यक्तिगत विवरण पनि भर्नुपर्ने हुन्छ। यहाँ विवरण भर्नको लागि हामीले यहाँ तपाईहरूले हेर्नुहोला, यसरी तपाईहरूले भर्नुहोला। हेर्नुहोला, विद्यार्थीको व्यक्तिगत विवरण। अब विद्यार्थीको व्यक्तिगत तथा पारिवारिक विवरण, यहाँ विद्यालयको नाम लेख्नुहोला। विद्यालयको नाम दिएको हुन्छ, मैले यहाँ नाम लेखेको छु।
तपाईहरूले पनि यस्तै विद्यालयको नाम लेख्नुहोला यहाँ। त्यसपछि यहाँ ठेगाना छ, ठेगानामा म यहाँ लेखेको छु, तपाईहरू पनि के गर्नुहोला त ठेगाना यस्तै लेख्नुहोला। यहाँ विद्यार्थीको नाम मैले यहाँ लेखेको छु, यस्तै तपाईहरूले पनि लेख्नुहोला। त्यसपछि यहाँ जन्ममिति दिएको छ, जन्ममिति यहाँ मैले लेखेको छु। विद्यार्थीको जन्ममिति पनि तपाईको आफ्नो विद्यालयको विद्यार्थीको लेख्नुहोला। त्यस्तै यहाँ विद्यार्थीको घरको ठेगाना दिएको छु, यहाँ घरको ठेगाना लेख्नुहोला, मैले यहाँ लेखेको छु। त्यस्तै पारिवारिक विवरण पनि के गर्नुहोला यहाँ भर्नुहोला। जस्तै आमाको नाम यहाँ लेख्नुहोला, पेसा लेख्नुहोला आमाको, त्यसपछि आमाको सम्पर्क नम्बर लेख्नुहोला, त्यसपछि यहाँ बाबुको नाम यहाँ लेख्नुहोला, त्यसपछि के पेसा हो जुन पेसा लेख्नुहोला, सम्पर्क नम्बर यहाँ बुवाको लेख्नुहोला। अब यहाँ 6 नम्बरमा हेर्नुहोला, बाबु आमा बाहेक अरू कसैले अभिभावकत्व लिएको भएमा स्थानीय अभिभावकको नाम। अब बाबु आमा बाहेक कसैले त्यो अभिभावकत्व लिएको छ भने त्यहाँ अस्थानीय अभिभावकको नाम दिनुपर्ने हुन्छ। जस्तै यहाँ अब नाम यहाँ लेख्नुहोला, मैले यहाँ नाम लेखेको छु। त्यस्तै के अरे पेसा लेख्नुहोला, त्यस्तै सम्पर्क नम्बर लेख्नुहोला, अनि विद्यार्थीसँगको नाता के हो त्यो नाता लेख्नुहोला। अब यहाँ हेर्नुहोला ज नम्बरमा विद्यालय भर्ना मिति र कक्षा। अब त्यो विद्यार्थीको कहिले भर्ना भएको छ त्यो भर्ना मिति लेख्नुहोला, त्यसपछि कति कक्षामा भर्ना भएको हो त्यो कक्षा पनि लेख्नुहोला। अब यो भर्ना मिति र कक्षा थाहा पाउनको लागि तपाईहरूले विद्यालय भर्ना रजिस्टरमा हेर्न सक्नुहुनेछ र अर्को विकल्प भनेको तपाईले इमिसबाट पनि हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ दिएको छ मातृभाषा घर परिवारमा बोलिने भाषा र अन्य भाषिक क्षमता के हो त्यो भाषा लेख्नुहोला। त्यसपछि यहाँ अघिल्लो अनुभव, यो विद्यालयमा आउनुभन्दाको अघिल्लो अनुभव छ कि छैन, कक्षा 1 मा भर्ना भएको भए प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव भए नभएको। अब एक कक्षामा भर्ना भएको छ भने उसले बाल विकासमा पढेको छ कि छैन, छ भने भएको, छैन भने नभएको। किनभने केही विद्यार्थीहरू डाइरेक्ट एकैमा के हुन्छ त भर्ना हुने गर्दछ। त्यस्तै अन्य कक्षामा भर्ना भएको भए अन्य विद्यालयको अनुभव छ कि छैन। अब अन्य कक्षामा जस्तै 2 मा भयो, 3 मा भयो, त्योभन्दा अगाडि अन्य जुन विद्यालयबाट आएको हो त्यो विद्यालयको अनुभव छ कि छैन, त्यहाँ तपाईहरूले यो लेख्नुहोला। त्यसपछि तपाईहरूले यहाँ स्वास्थ्य सम्बन्धी विवरण हेर्नुहोला। स्वास्थ्य सम्बन्धी विवरण पनि प्रत्येक विद्यार्थीको हामीले लेखेर राख्नुपर्ने हुन्छ। त्यहाँ तौल र क नम्बरमा तौल र उचाइ दिएको हुन्छ। यहाँ हेर्नुहोला अब मिति, तौल, तौल चाहिँ किलोग्राममा लेख्नुहोला, उचाइ चाहिँ सेन्टिमिटरमा लेख्नुहोला। यदि यहाँ प्रतिक्रिया छ भने यहाँ लेख्नुहोला। अब लेख्नुहोला, हेर्नुहोला, जस्तै मैले यहाँ मिति 2081 1 महिना 2 गते कुनै विद्यार्थीको मैले के गरेँ त तौल गरेँ, 21 किलोग्राम थियो, उचाइ कति थियो 135 सेन्टिमिटर थियो। फेरि 3 महिनापछि त्यही विद्यार्थीको फेरि मैले के गरेँ त तौल गरेँ, उसको कति भयो 22 किलोग्राम, 1 किलो बढेको छ। त्यस्तै उचाइ पनि 136 सेन्टिमिटर, 1 सेन्टिमिटर उचाइ पनि बढेको छ। यसरी तपाईहरूले त्यस्तै फेरि 3 महिनापछि 2081 7 महिना 2 गते कति भयो त फेरि 1 किलो बढेर कति भयो त 23 किलोग्राम भयो। त्यस्तै उचाइ फेरि 137 सेन्टिमिटर भयो। त्यस्तै 2081 10 महिना 2 गते फेरि उसको तौल गरे 24 किलोग्राम भयो अनि उचाइ कति भयो 138 सेन्टिमिटर भयो। यसरी तपाईले यो स्वास्थ्य सम्बन्धी विवरण चाहिँ तौल र उचाइ यसरी तपाईहरूले त्यो विद्यार्थीहरूको के गर्नुपर्ने हुन्छ त भर्नुपर्ने हुन्छ। प्रतिक्रिया यदि छ भने, यदि यो सम्बन्धी कुनै किसिमको प्रतिक्रिया छ भने यहाँ लेख्नुहोला। अब पहिला मानौ उसले अब 21 किलो थियो, अहिले आएर उसले 18 किलो भयो त प्रतिक्रियामा लेख्न सक्नुहुन्छ, पहिलाको भन्दा अहिले के घटेको छ। यस्तो अवस्थामा तपाईहरूले प्रतिक्रिया यहाँ लेख्न सक्नुहुनेछ। यहाँ ख नम्बरमा हेर्नुहोला, कुनै विशेष रोग भएमा सोबारे टिपोट गर्नुहोला। विशेष रोग छ भने टिपोट गरेर राख्नुहोला, किनभने त्यो विद्यार्थी हाम्रो विद्यालयमा धेरै समय बिताउने भएकोले त्यसको स्वास्थ्य सम्बन्धी सम्पूर्ण विवरणको जानकारी एउटा शिक्षकलाई राख्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा कुनै अपाङ्गता भए सोको विवरण यहाँ राख्नुहोला, अन्य कुनै विवरण उल्लेख गर्न आवश्यक भए यहाँ लेख्नुहोला। अब हेर्नुहोला यहाँ तपाईको मूल्याङ्कन अभिलेख फारम, कक्षा 1, विषय नेपाली, विद्यार्थीको नाम, रोल नम्बर अनि यो म र मेरो परिवार यहाँ पहिलो थिम छ। यहाँ म र मेरो परिवार नेपाली विषयको पहिलो थिम। अब हेर्नुहोला यो पहिलो थिममा जम्मा चाहिँ यो सिकाइ उपलब्धि कतिवटा छ त 8वटा रहेको छ। यहाँ हेर्नुहोला अब यो 8वटा छ। यसको मैले प्रत्येक कक्षाको, प्रत्येक विषयको, प्रत्येक थिमको सिकाइ उपलब्धि संख्या कति हो, जम्मा पूर्णाङ्क कति हो, यसको अलरेडी मैले भिडियो बनाइसकेको छु। रिफरेन्सबाट तपाईहरूले रिफरेन्सको लागि त्यहाँबाट तपाईहरूले के गर्नुहोला त हेर्नुहोला। त्यसको डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोको लिङ्क हालिदिएको छु। यहाँ हेर्नुहोला अब यो सिकाइ उपलब्धिलाई परीक्षण गर्ने पक्षहरू पनि यहाँ उल्लेख भएको हुन्छ। त्यसपछि साधन, अब कुन कुन साधन अपनाएर विद्यार्थीको हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यो साधनहरू पनि यहाँ दिएको छ। त्यसपछि यहाँ हेर्नुहोला नियमित पढाइपछिको मूल्याङ्कन। नियमित पढाइपछि नियमित रूपमा जुन पढाइ राखेको छौ, विद्यार्थीहरूलाई सिकाइ राखेको छौ, त्यसपछिको पहिला मूल्याङ्कन हुन्छ। त्यसपछि तपाईको थप सहायतापछि अब नियमित पढाइपछिको मूल्याङ्कनबाट पनि विद्यार्थीले पूर्ण रूपमा सिकाइ उपलब्धि हासिल गर्न सकेन भने त्यस्ता विद्यार्थीहरूलाई थप सहायता पनि दिएर जुन हाम्रो लक्ष्य हुन्छ सिकाइ उपलब्धि सिकाउनको लागि चाहिँ यहाँ थप सहायता दिन सक्छौँ। अनि थप सहायतापछि जुन नम्बर आउँछ, मार्क आउँछ, त्यो यहाँ लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोला यो मार्किङ कसरी गर्ने भन्ने कुरा यहाँ म देखाउन गइराखेको छु तपाईहरूलाई। यहाँ ध्यान दिएर हेर्नुहोला यो। अब यहाँ हेर्नुहोला, यहाँ मिति लेख्नुहोला। नियमित पढाइपछिको मूल्याङ्कनमा सबभन्दा पहिले यहाँ मिति लेख्नुहोला। जस्तै मैले 2081 1 महिना 3 गते लेखेँ। अब हेर्नुहोला यहाँ उसले अब के भयो त 2 मार्क मात्र पायो। भन्नुको मतलब एउटा सिकाइ उपलब्धि 4 मार्कको हुन्छ हैन। अब 4 मार्क मध्ये उसले 50% मात्र सिकाइ उपलब्धि हासिल गर्यो भने उसले कति मार्क पाउँछ? 2 मार्क पाउँछ। त्यस्तै फेरि अब मैले 2081 1 महिना 4 गते थप सहायता गरेर विद्यार्थीहरूलाई फेरि मूल्याङ्कन गरे। अनि मूल्याङ्कन गरिसकेपछि अब कति मार्क आयो उसको त? 3 मार्क आयो। भन्नुको मतलब पहिला 2 थियो, फेरि मतलब 50% आधा सिकेको थियो, अनि त्यसपछि फेरि मैले मूल्याङ्कन गर्दाखेरि उसले के गर्यो त? 75% सिक्यो भने अङ्क कति? 3 दिनुपर्ने हुन्छ। 100% सिक्न जति प्रयास गरे पनि त्यो विद्यार्थीले 100% सिक्न पाएन, त्यसैले यहाँ 3 दियौँ। त्यस्तै अब अर्को अब 2मा यहाँ दिएको छ पारिवारिक परिवेशमा प्रयोग हुने शब्द पहिचान गरी प्रयोग गर्न, यसो परीक्षण गर्ने पक्ष शब्द भण्डार, अनि साधनहरू के के अपनाउनु पर्ने हो? शब्द सूची, अर्थबोध र प्रयोग। अब हेर्नुहोला यसको अब मैले के गरेँ त? नियमित पढाइपछिको मूल्याङ्कन कहिले गरेँ? 2081 1 महिना 5 गते गरेँ। त्यस्तै त्यसपछि उसको कति आयो त? आधा सिक्यो, 2 मार्क दियौँ। त्यसपछि अब फेरि 1 महिना 6 गते, 81 1 महिना 6 गते थप सहायता गरेर उसको मूल्याङ्कन गरे। त्यसपछि अब हेर्नुहोला कति मार्क आयो? 4 आयो। आधा पहिला सिकेको थियो, फेरि त्यो विद्यार्थीलाई मैले थप सहायता गरेँ, त्यसपछि फेरि उसले के गर्यो त? आधा सिक्यो। भन्नुको मतलब एउटा सिकाइ उपलब्धि 4 मार्कको छ, उसले कति मार्क पायो त? 4 मार्क यहाँ पायो। यसरी तपाईहरूले प्रत्येक सिकाइ उपलब्धिको यसरी तपाईहरूले के गर्नुपर्ने हुन्छ त? मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईहरूले सङ्केतन जोडी विभिन्न आकृति र चित्र निर्माण गर्न यसको हेर्नुहोला। यस्तै यसको नियमित पछि 1 मार्क, फेरि तपाईको 81 1 महिना 8 गते फेरि थप गरे, त्यसपछि उसले कति पायो? 3 मार्क पायो। त्यसपछि तपाईको 81 1 महिना 9 गते यो त्यसपछि 2 मार्क पायो। त्यसपछि 81 1 महिना 10 गते कति भयो त? 4 पायो। यसरी तपाईहरूले यो के गर्नुहोला त? भर्नुहोला, लेख्नुहोला यो अभिलेखी फारम। मैले यहाँ अलि छिटो छिटो गरिदिइरहेछु, तपाईहरूको बढी समय लिन म चाहन्न। यो हेर्नुहोला, यसरी भर्दै जानुहोला। अब हेर्नुहोला, यति गरिसकेपछि यो नेपालीको म र मेरो परिवारको यो थिमको यो थप सहायता पछिको मूल्याङ्कन यो जुन यहाँ दिएको छ, यसलाई तपाईहरूले के गर्नुहोला? यहाँ हेर्नुहोला, सिकाइ उपलब्धिको अङ्कको जोड गर्नुहोला। यहाँ तपाईहरूले यसलाई के गर्नुहोला त? जोड्नुहोला। अब जोडेपछि कति आउँछ हेर्नुहोला, 28 आयो। अब 28 आइसकेपछि सिकाइ उपलब्धि प्रतिशत पनि निकाल्नु पर्ने हुन्छ। त सिकाइ उपलब्धि प्रतिशत निकाल्ने अलरेडी भिडियो बनाइसकेको छु, डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु, त्यहाँबाट तपाईहरूले हेर्नुहोला। यहाँ पनि मैले यसको सूत्र यहाँ राखिदिँदैछु, हेर्नुहोला। यहाँ हेर्नुहोला, थिमगत उपलब्धि प्रतिशत। अब विद्यार्थीले प्राप्त गरेको अङ्क बटे 4 गुणे थिममा रहेको सिकाइ उपलब्धि सङ्ख्या गुणे 100, यो सूत्रको प्रयोग गरेर हामीले सिकाइ उपलब्धि प्रतिशत निकाल्न सक्छौँ। अब हेर्नुहोला, अब तपाईँले विद्यार्थीले प्राप्त गरेको अङ्क कति भयो? 28 भयो। यहाँ 28 लेख्नुहोला, बटे 4 गुणे थिम कति हो? थिम सङ्ख्या यहाँ 8 हो। त भने यहाँ के गर्नुहोला? 8 गर्नुहोला, गुणे 100 गर्नुहोला। यसरी तपाईँको कति आयो त? 87.5% आयो। भन्नुको मतलब यो हाम्रो सिकाइ उपलब्धि प्रतिशत कति आयो त? 27.5% आयो। त्यस्तै अब यहाँ गणितको हेर्नुहोला, यहाँ गणितको हेर्नु। अब गणितको पनि त्यस्तै हो। कक्षा 1 विषय गणित, विद्यार्थीको नाम, रोल नम्बर, यहाँ पहिलो थिम हैन। अब यो पहिलो थिममा कतिवटा छ? 1 2 3 4वटा छ।
यो चारवटा के छ? मुख्य सिकाइ उपलब्धि रहेको छ। यो सूचकहरू दिएको छ। त्यसपछि यहाँ नियमित पढाइपछिको मूल्याङ्कन यहाँ तपाईहरूले के गर्नुहोला त? पहिलाको जस्तै यहाँ भर्नुहोला। जस्तै यहाँ मैले विद्यार्थीको नाम यहाँ लेखेँ, रोल नम्बर पनि यहाँ छ। अब हेर्नुहोला 2081 1 महिना 2 गते यो गणितको मैले के गरेँ त? नियमित पढाइपछिको मूल्याङ्कन गरेँ। यो मूल्याङ्कन गर्दाखेरि यहाँ हेर्नुहोला तपाईँको यहाँ दिएको छ स्थानको आधारमा वस्तुहरूलाई भित्र र बाहिर, अगाडि र पछाडि, तल र माथि, दायाँ बायाँ र बीच नजिक तथा टाढा छुट्याउन सकेमा 4 अङ्क। त्यस्तै अरू के के गरेमा यो दिएको छ। स्थानको आधारमा वस्तुहरूलाई चित्र भित्र र बाहिर वा अगाडि र पछाडि वा तल र माथि वा बायाँ दायाँ र बीचमा वा नजिक र टाढा मध्ये कुनै 3वटा छुट्याउन सकेमा 3 अङ्क। यसरी तपाईँको के गरेको छ, यो के के गरेपछि कति अङ्क दिने भने यहाँ अलरेडी लेखिसकेको छ। यसको आधारमा तपाईँहरूले यहाँ मार्किङ गर्नुहोला के के गर्न सक्यो भनेर नियमित पढाइपछिको मूल्याङ्कनमा। हेर्नुहोला 2081 1 महिना 2 गते गरेपछि कति दुईटा मात्र गर्न सक्यो, यसमध्ये दुईटा मात्र के भयो त? सिक्यो। अनि दुईटा सिकिसकेपछि 2 मार्क दिनुहोला। त्यसपछि फेरि यहाँ 2081 1 महिना 3 गते फेरि थप सहायता गरेर उसलाई के गरे त? मूल्याङ्कन गरे। अनि मूल्याङ्कन गरिसकेपछि एउटा मात्र त्यसबाट सिक्यो, 3 अङ्क दिए। यसरी तपाईँहरूले सबै के गर्नुहोला त? भर्दै जानुहोला। यो अब दोस्रो सिकाइ उपलब्धिमा हेर्नुहोला 1/4 गते, यसले यहाँ पनि के गर्यो त? दुईटा सिक्यो, 2 मार्क पायो। त्यस्तै यहाँ 81 1/5 मा हेर्नुहोला, अब यहाँ 4, 4को चारैवटा चाहिँ के गरेको छ त? सिकेको छ, 4 मार्क पाएको छ। त्यस्तै 1/6 मा पनि तपाईहरूले यो के गर्नुहोला त? यो भर्नुहोला। मैले यहाँ अलि छिटो छिटो गरिदिँदैछु किनभने एउटा बुझिसकेपछि अरू बुझ्नलाई अप्ठ्यारो छैन। अब यो के भयो त? यो तपाईँको कक्षा 1 को गणितको यसरी तपाईँहरूले के गर्नुहोला त? अङ्कहरू दिनुहोला। अब सिकाइ उपलब्धि अङ्कको जम्मा जोड कति भयो त? यहाँ हेर्नुहोला 14 भयो। अनि हाम्रो यो जम्मा कति छ? 4 चौका 4वटा सिकाइ उपलब्धि, 4 चौका 16 अङ्कको हुन्छ। 16 अङ्क मध्ये कति पायो विद्यार्थीले त? 14 अङ्क पायो। त्यसपछि यहाँ हेर्नुहोला, यहाँ सूत्र रहेको छ, सबै हेर्नुहोला। अब यहाँ थिमगत उपलब्धि प्रतिशत बराबर विद्यार्थीले प्राप्त गरेको अङ्क बटे 4 गुणे थिममा रहेको सिकाइ उपलब्धि संख्या गुणे 100। अब हेर्नुहोला 14 अङ्क प्राप्त गरेको छ बटे 4 गुणे यसको सिकाइ उपलब्धि 4वटा छ, यहाँ हेर्नुहोला 4वटा छ, गुणे 4 इन्टु 100 इक्वल टु 87.5%। सिकाइ उपलब्धि कति प्रतिशत भयो? 27.5% भयो। अब यहाँ हेर्नुहोला ग्रेड 1 को इङ्ग्लिसको थिम चाहिँ अल्फाबेटको हेर्नुहोला। अब यहाँ हेर्नुहोला, जस्तै यहाँ दिएको छ तपाईँको 1 2 3 4 यो सबै दिएको छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ दिएको छ हैन। अब यो लिसनिङमा जम्मा लर्निङ एचिभमेन्ट कति छ? 6वटा रहेको छ। त्यस्तै अब यो तपाईहरूले हेर्नुहोला। अब यहाँ हेर्नुहोला, यहाँ डेट लेख्नुहोला। यो रेगुलर एसेसमेन्टको मतलब नै के हुन्छ त? नियमित पढाइपछिको मूल्याङ्कन। यो एसेसमेन्ट आफ्टर रिमेडियल क्लासको मतलब हुन्छ थप सहायता पछिको मूल्याङ्कन। यहाँ डेट लेख्नुहोला। डेट लेखिसकेपछि यहाँ अब कति गर्यो त? यो मतलब 1 नम्बरकोमा उसले कति दुईटा मात्र सिक्यो, त्यसैले 2 नम्बर पायो, 50% सिक्यो, त्यसैले 2 नम्बर पायो। फेरि अर्को चाहिँ यहाँ डेट लेख्नुहोला। अनि त्यसपछि थप सहायता पछिको मूल्याङ्कन उसले के भयो त? 4 आयो। थप सहायता पछि पनि के गयो? 50% सिक्यो। सुरुमा गर्दाखेरि 50%, फेरि थप सहायता गरिसकेपछि 50% सिक्यो, 100% भयो। त्यसैले उसको थप सहायता पछिको मूल्याङ्कन के भयो त? 4 भयो। यसरी तपाईहरूले के गर्नुहोला त? यो सबै चाहिँ यहाँ मैले डेट गते मिति अलिक फास्टमा लेखिदिइरहेको छु, तपाईहरूको बढी समय लिन चाहन्न, कम समयमा धेरै कुराहरू भन्न चाहन्छु। हेर्नुहोला, त्यस्तै हो पहिलाका जस्तै यो सबै मार्किङहरू हेर्नुहोला तपाईहरूले। यहाँ सबै मार्किङहरू यहाँ म छिटो छिटो लेखिदिइरहेको छु, हेर्नु त। अब यो हेर्नुहोला, उसले अब के गरेको छ त? यहाँ 1/9 मा फेरि एकचोटि नियमित मूल्याङ्कनमा 25% सिक्यो 1 नम्बर, अनि थप सहायता गरिसकेपछि फेरि 2 सिक्यो, 2 या 1 कति भयो त? 3, 75% सिकाइ उपलब्धि भयो। अब यो नम्बर दिँदाखेरि तपाईहरूले एउटा कुरा के ध्यान दिनुहोला भने कम्तीमा सिकाइ उपलब्धि 3 पुर्याउने यो प्रयास गर्नुहोला। 3 भन्दा कम यहाँ नराख्नुहोला। 3 भन्दा कम राख्नुहुन्छ भने तपाईमाथि एउटा के हुन्छ त? प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले यो एचिभमेन्ट कम्तीमा 3 र 4 पुर्याउने प्रयास गर्नुहोला।
अब हेर्नुहोला यसको टोटल मार्क्स कति हो। अब यहाँ थिमगत उपलब्धि प्रतिशत बराबर यहाँ हेर्नुहोला यो टोटल मार्क्स कति हो, 82 हो। थिमगत उपलब्धि प्रतिशत बराबर यो पहिलाकै सूत्र हो। त्यसपछि यहाँ हेर्नुहोला कति हो, 82। त्यो 82 गुणे यहाँ जम्मा कति भयो, 82 गुणे 100 इन्टु 4 इन्टु 24 इक्वल टु कति आउँछ, 85.42 कति के आउँछ पर्सेन्ट, यसको सिकाइ उपलब्धि प्रतिशत आउँछ। त्यस्तै अब यहाँ हेर्नुहोला, अब तपाईले हाम्रो सेरोफेरो कक्षा 1 को हेर्नुहोला। अब हेर्नुहोला यसमा के गर्नुहोला, यहाँ सबै यहाँ थिमहरू दिएको छ, यहाँ सिकाइ उपलब्धिहरू दिएको छ। यसमा मात्र के दिने हो त, यहाँ 9 को चिन्ह र यहाँ हाम्रो कटिसको चिन्ह दिनुपर्ने हो। जस्तै सकेकोमा 9 को चिन्ह हेर्नुहोला, पहिलाको सक्यो 1 नम्बरमा आफ्नो नाम ठेगाना र पहिरन तथा परिवारको सदस्य बताउन सक्यो भने 9 को चिन्ह, परिवारका सदस्यहरूको नाता बताई उपयुक्त अभिवादन गर्न सकेन भने कटिसको चिन्ह। फेरि यो 3 नम्बरको गर्न सक्यो भने 9 को चिन्ह। त्यस्तै यहाँ 4 नम्बरको गर्न सकेन भने यहाँ कटिसको चिन्ह। अब यहाँ मितिहरू हेर्नुहोला, यहाँ मिति राखे, त्यसपछि अङ्कन राखे, त्यसपछि तपाईहरूको यहाँ सकेको नसकेको, अब दुईटा त अलरेडी पहिला सकिसकेको छ, त्यसैले यहाँ के गरे त यहाँ दुईटा राखे। त्यसपछि अब थप सहायता पछि कति गर्यो त, फेरि दुईटा गर्यो, दुईटा गर्यो भने अर्को मितिमा त्यो लिँदाखेरि कति मार्क पायो, 4 मार्क पायो। यसरी तपाईहरूले यो के गर्नुहोला त, यो हाम्रो सेरोफेरोको पनि यसरी तपाईहरूले भर्नुहोला। त्यस्तै यहाँ हेर्नुहोला, तपाईको यहाँ म अलि यहाँ हेर्नुहोला, यो 2081 3 महिना 20 गते कति गर्यो, 75% गर्यो भने उसले कति मार्क पाउँछ, 3 मार्क पाउँछ। त्यसपछि फेरि अब तीनवटा त अलरेडी गरिसकेको छ, चौथो गर्न पायो कि पाएन, गर्न पाएन भनेको मतलब 3 को 3 मार्क नै राख्नुहोला यहाँ। त्यसपछि तपाईले यो हेर्नुहोला, अलि फास्टमा गरेँ मैले, हेर्नुहोला यो अब पहिला यहाँ एउटा तीनटा गरेको छ, एउटा गरेको छैन, 3 मार्क। त्यसपछि थप सहायता पछि गर्दाखेरि फेरि एउटा सिक्यो भने उसले कति मार्क पायो, 4 मार्क पायो। हेर्नुहोला त्यस्तै यसमा 2 मार्क पायो, दुईटा गर्यो, अनि यसमा के गर्यो त, यसमा एउटा अझ थप सहायता पछि एउटा फेरि सिक्यो, त्यसैले यसमा कति मार्क, 3 मार्क आउँछ। त्यस्तै अब तपाईहरूले यो लास्टको हेर्नुहोला, किनभने यसमा सिकाइ उपलब्धि सङ्ख्या 5 रहेको छ, यो हेर्नुहोला तपाईहरूले। अब हेर्नुहोला यो यसरी तपाईँको के भयो त, यो अब अङ्कन भयो। यसलाई पनि पहिलाकै सूत्र अनुसार तपाईहरूले यसलाई के गर्नुहोला त, बनाउनुहोला। 18 गर्यो, अब कति छ यो, 5 चौका 20 छ, 5 मतलब त्यो सिकाइ उपलब्धि भयो, 5 चौका 20 के भयो त, पूर्ण पूर्णाङ्क भयो, पूर्ण पूर्णाङ्क भयो। अब हेर्नुहोला यो यही सूत्र हो, पहिलाकै सूत्र हो, अनि यहाँ यसरी बनाइएको छ यो 18 बटे 4 गुणे 5 गुणे 100 इक्वल टु 90%। भन्नुको मतलब सिकाइ उपलब्धि प्रतिशत कति आउँछ उसको, 90% आउँछ। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ त, यसलाई बनाउन सक्नुहुन्छ। अब हेर्नुहोला, अब यो चाहिँ कुनै कुनैमा तपाईको यस्तो दिएको छ हैन बुकहरूमा, कुनै कुनैमा तपाईको के गरेको छ, यस्तो दिएको छ। अब यस्तो दिएको छ भने कसरी भर्ने, पहिलाका जस्तै हो। यहाँ तपाईले कक्षा 1 को गणित छ, यहाँ हेर्नुहोला, यहाँ नाम लेख्नुहोला, यहाँ डेट लेख्नुहोला, यहाँ तपाईको प्राप्त गरेको कति अङ्क 4 मध्ये 2 छ भने नियमित पढाइपछिको मूल्याङ्कन पछि 2 छ भने 2 लेख्नुहोला। त्यसपछि यहाँ फेरि मिति लेख्नुहोला हैन, यो 14 गते थियो भने यो 17 गते फेरि थप सहायता पछिको मूल्याङ्कन गरे, त्यहाँ त्यो विद्यार्थीले कति अङ्क ल्यायो, 3 अङ्क ल्यायो हैन, 4 ल्याउन सकेन। त्यसपछि यहाँ त्यस्तै हो, डेट 2081 3 17 गते अर्को त्यो छ सिकाइ उपलब्धिको छ, सिकाइको छ, यहाँ 3 प्राप्त गर्यो। अनि त्यसपछि 2081 3 महिना 17 गते के भयो त, उसले पुरैको पुरै 3 पहिला गरेको थियो, थप सहायता पछि पनि एउटा सिकाइ उपलब्धि के गर्यो त, हासिल गर्यो। अनि उसले कति मार्क पायो त, 4 मार्क पायो। यदि यस्तो छ भने यसरी तपाईहरूले के गर्नुहोला त, भर्नुहोला। यहाँ हेर्नुहोला कक्षा 1 को नेपालीको यो पनि सेम पहिलाकै जस्तै, यहाँ नाम लेख्नुहोला, यहाँ मिति लेख्नुहोला, अनि यहाँ के दिनुहोला? नम्बर दिनुहोला। हाम्रो 2 ल्यायो। कुराकानी, छलफल, संवाद र प्रश्नोत्तरका क्रममा उपयुक्त भाषाको प्रयोग गर्न मा चाहिँ उसले आधा सिक्यो भने 2 मार्क दिनुपर्ने हुन्छ है। फेरि मिति अर्को थप सहायता पछिको मूल्याङ्कनमा तपाईहरूले यहाँ लेख्नुहोला। त्यसपछि उसले थप सहायता पछि के गर्यो त? एउटा मात्र सिक्यो, त्यो 4 को 4 नम्बर ल्याउन सकेन, 75% मात्र सिकाइ भयो भने यहाँ 3 मार्क दिनुहोला। त्यस्तै यहाँ तपाईहरूले अर्को मिति अब अर्को सिकाइ उपलब्धिको यहाँ हेर्नुहोला। 81/3/18 गते उसले 75% सिक्यो भने 3 नम्बर दिनुहोला। त्यस्तै तपाईँको थप मूल्याङ्कन सहायता पछि एउटा 25% अथवा एउटा सिक्यो भने 4 नम्बर यहाँ दिनुहोला। यसरी तपाईँहरूले यो अब अर्को सिकाइ उपलब्धिको हेर्नुहोला, 81/3 महिना 20 गते। यसरी तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? त्यो मार्क्सहरू, नम्बरहरू यहाँ दिनुपर्ने हुन्छ। यसरी तपाईँहरूले के गर्नुहोला त? दिनुहोला। यो थियो हाम्रो कक्षा 1 को नेपालीको। अब हेर्नुहोला अनुसूची 4 मा यो विद्यार्थीको समग्र परिवर्तनको प्रतिवेदन ढाँचा यसरी तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ। विद्यालयको नाम यहाँ लेख्नुहोला, कक्षा, रोल नम्बर लेख्नुहोला, विद्यालयको माथि विद्यार्थीको नाम, तल विद्यालयको नाम लेख्नुहोला, संकेत नम्बर, वर्ष, उपस्थिति, विद्यालय सञ्चालन भएको दिन कति हो र उपस्थिति भएको दिन र प्रतिशत पनि यहाँ लेख्नुहोला। यहाँ विषय क्षेत्रहरू हुन्छ, त्यसपछि यहाँ पाठ्य घण्टा हुन्छ, यहाँ तपाईँको जीपी हुन्छ, अनि अक्षरमा उपलब्धि स्तर ग्रेड हुन्छ, उपलब्धि स्तरको व्याख्या यहाँ हुन्छ र यहाँ तपाईँको ग्रेड पोइन्ट हुन्छ। अब यो तपाईँको जीपी निकाल्ने, ग्रेड निकाल्ने, उपलब्धि स्तर निकाल्ने, जीपीए निकाल्ने, डब्लुजीपीए निकाल्ने, यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले के गर्नुहोला त? हेर्नुहोला। अब हेर्नु यहाँ, अब मानौ यो नेपालीमा कति अङ्क ल्यायो, जीपी ल्यायो 3.6, अङ्ग्रेजीमा 4, त्यस्तै गणितमा 4 छ, अङ्ग्रेजीमा 3.6, हाम्रो सेरोफेरोमा 4, स्थानीय विषयमा 4 छ भने उपलब्ध अक्षरमा उपलब्धि स्तर यहाँ लेख्नुहोला। ए पाउँछ, 4 छ भने ए प्लस पाउँछ, 3.6 छ भने ए पाउँछ, 4 छ भने ए प्लस पाउँछ, अनि 4 छ भने ए प्लस पाउँछ। यो जिपिए यहाँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ? निकाल्नुपर्ने हुन्छ। यसको मैले डिटेलमा भिडियो बनाइसकेको छु, त्यहाँबाट तपाईँहरूले के गर्नुहोला? डिस्क्रिप्सन सेक्सनमा दिएको लिङ्कबाट हेर्नुहोला। अब यहाँ हेर्नु उपलब्धि स्तर, अब ए पायो भने के हुन्छ? एक्सिलेन्ट हुन्छ। ए प्लस पायो भने आउटस्ट्यान्डिङ, ए पायो भने एक्सिलेन्ट, ए प्लस पायो भने आउटस्ट्यान्डिङ, ए प्लस पायो भने आउटस्ट्यान्डिङ हुन्छ। यो रिमार्क्स छ दिएको छ, यसरी तपाईँहरूले पनि लेख्नुहोला। यहाँ जिपिए 3.86 आउँछ। यस्तो ल्यायो भने अब यो 3.86 कहाँ आयो? लिङ्कमा तपाईँहरूको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। तपाईहरूले विद्यार्थी मूल्याङ्कन अभिलेख फारम भर्ने तरिका बुझिसक्नुभयो होला। यो भिडियो हेरेर पनि कहीँ कतै समस्या भइरहेको छ भने म आफ्नो फेसबुक र इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँबाट गएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for watching this video.